ओके ल, आज फेरि गाडीको भ्लग चाहिँ लिएर आएको भनौँ न। यो भिडियो चाहिँ तपाईँहरूलाई कन्टिन्यू गरेँ मैले सेकेन्ड ह्यान्ड गाडीको सोरुमको बादमा आउँदा आउँदै म मेरो गाडीको पनि भ्लग बनाउँदै आइरहेको छु है। र फिलहाल मैले यो गाडी पनि सेलमा नै राखेको छु। मैले पहिला पनि हालेको यो भिडियो। र यो मेरो व्यागनर 2019को हो, 19 लास्टको हो गाडी। यस्तो छ है सिलिङहरू, गाडीको सिलिङ यतिकै छ, इन्टेरियर सिटहरू यस्तो छ है। अनि फिलहाल चाहिँ मैले गाडी चाहिँ लिएर आएको छु टायर दोकानमा। किन भन्दा चाहिँ टायर दोकानमा लिएर आएको कारण चाहिँ के हो भने गाडी अगाडिको टायर चाहिँ पछाडिको दुईवटा नयाँ छ, अगाडिको अलिकति चिल्लो चिल्लो हुँदै थियो कि नयाँ लिएर आएको छु, फेरिदिइहालौँ भनेर नि। एमआरएफको नयाँ टायर लिएर आएको छु र यो टायर चाहिँ फेर्नु भनेर टायर दोकानमा लिएर आएको छु। ल बाहिरबाट गाडी यस्तो छ, 2019 मोडलको मेरो भिएक्सआई, कालिम्पोङ नम्बर। गाडी चाहिँ यतिको चाहिँ टायर अगाडि खोलिँदैछ उसले, अगाडिको दुइटै टायर चाहिँ नयाँ हालिदिनु भनेर एमआरएफको नयाँ टायर लिएर आएको छु। ल गाडी चाहिँ यो कलरमा छ, कम्पनीको कलरमा छ र सेकेन्ड अनर गाडी हो यो। टायर दोकानमा पनि गाडी कम्ती आएको छैन त। र मैले चाहिँ टायर फेर्नु भनेर यहाँ लिएर आइरहेको छु टायर दोकानमा। मैले चाहिँ कम्पनीबाटै लिएर आएको छु टायर एमआरएफको। यहाँ भाइकोमा पनि छ टायरहरू त, नयाँ नयाँ टायर अनि रिसोल पनि छ। यहाँ भाइले टायरहरू रिसोलमा पनि पठाउँछ, रिसोलिङ टायर बिक्री पनि गर्छ। र चाहिँ एक भ्यू चाहिँ यहाँबाट देख्ने, हेर्नु तल टिस्टापट्टिको पारी पेसोक अनि यता तकलिङ पर्यो। यो चाहिँ मेरो गाउँकै नजिकै भनौँ न, गाउँमै पर्यो। क्या दामी भएर चाहिँ दिन त आज घाम लागेर। र यस्तो छ, म चाहिँ है फिलहाल टायर चेन्ज गर्नु है। भाइले टायर खोलिदिँदैछ खोल्नु त। यो चाहिँ हो मेरो गाउँ सेभेन्थ माइल। यहीँनिर गोसखान छ अझ एउटा मेरो घरकै छेउमा पनि छ गोसखान, पर्क सुँगुर गोसखान। आज मजाको मासु काटेको रहेछ यहाँनिर। ल देखाउनु ल, आज देखाउँछु ल। ए आम्मा के भयो ह्यान्डसम केटा है, के देखाउनु? दामी झुन्डिरहेको छ त मासु त, पोर्क। के भएको यो? दामी फिला झुन्डिरहेको रहेछ दुइटै। ल गाउँैमा छ मासु गोसखान, सबै मासुहरू पाउँछ गाउँैमा, कुखुराको, भैँसीको, सुँगुरको, गोरुको, माछा मात्रै पाउँदैन। माछा त आइहाल्छ हप्तामा दुईपल्ट, माछावाला टोकरीमा बोकेर माछा पनि बेच्दै ल्याइहाल्छ। यो चाहिँ हाम्रो गाउँको पोर्क मिट सप, एउटा यहाँ छ, एउटा मेरै घरको छेउमा पनि छ। आज चाहिँ दामी मासु काटेको रहेछ यहाँ। तर यहाँ मेरो छोरा, गाउँको भाइको छोरा चाहिँ आउनु भिडियोमा आउनु चाहिँ लजाउँदैछ। मासु चाहिँ दामी रहेछ जोस, प्योर बस्तीको मासु, बस्तीको सुँगुर काट्छ यहाँ हाम्रो गाउँमा चाहिँ। प्रायः जस्तो बाहिर बजारतिरबाट पनि बजारमा किन्दैन, यहीँ गाडी रोकी रोकी यहाँ जसरी आएको छ नि त्यसरी नै मासु किन्नु। बजारतिरबाट आउँछ, टाढो टाढोबाट आउँछ है मासुहरू किन्नु चाहिँ, हाम्रो गाउँमै आउँछ। गाउँमा चाहिँ मजाले प्योर बस्तीकै सुँगुर काट्छ नि त। यसको फेस चाहिँ देखाउँदिनँ नि त, तेरो दाग बढाउनु देखाउँदा हो नि आम्मा, भी सेपको हेर नि आमा, बाउन्सर हो बाउन्सर।
मजा छ यसको पनि जिउ भी सेपको छ, ब्याकबाट त हेभी देखिरहेको छ त तँलाई त। फेस पनि रिभिल गरिहाल्न हौ अन्त। लाइकको केटाहरू फेसहरू रिभिल गर्नु हौ। लाइकको केटा क्या सर लजाइरहेको आम्मा, त्यो मासु बेच्छ भने लजाएको त है। ल ओके गाइज, यसको फेस रिभिल नगर्ने नि त, ह्यान्डसम केटाहरू लजा पट्टिन्छ अरे फेरि, हो केटीहरू पट्टिन्छ नि फेरि। ओके ल, म चाहिँ खासमा चाहिँ आएको गाडीको टायर चेन्ज गर्नु र किनभने अब गाडी चाहिँ बिक्रीमा राखेको छु अनि गाडी चाहिँ सबै कुरो अप टु डेट छ है। गाडीको केही पनि खराबी केही पनि छैन गाडीमा, डकुमेन्ट्सहरू पनि सब अप टु डेट छ। खालि टायर चाहिँ अलिकति चिल्लो थियो अगाडिको कि, त्यो चाहिँ नयाँ निकाल्दैछ उसले बब्लु भाइले। एमआरएफको दुइटै नयाँ ब्रान्ड न्यू टायर हालिदिने।
लु यता भित्र हाल।
अन्त चाहिँ पछाडिको चाहिँ राम्रै छ, पछाडिको पनि हिजो अस्ति नै फेरेको मैले, ब्रान्ड न्यू टायर छ पछाडि पनि, सँगैमा दुईवटा अगाडिको पनि फेरिदिइहालेको नि त। गाडी चाहिँ सेलमा छ गाडी, कमेन्ट गर्नु होला यदि तपाईँहरूले वेगनआर गाडी नै हेर्नु हुँदैछ भनेदेखिलाई मैले मेरो गाडी पनि सेलमा राखेको छु। यदि तपाईँहरू पर्चेस गर्नु चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है। ल आज भने अगाडिको टायर पनि ब्रान्ड न्यू हुने भयो, जुत्ता फेरिदिने अगाडिको पनि। ल यतिको भएको थियो मेरो पहिलाको टायर चाहिँ।
सक्छ सक्छ सक्छ, खोल्छ, खोलिन्छ खोलिन्छ आरामले।
टायर खोल्नु सक्छ?
हाम्रो बब्लु भाइको टायर रिपेयरिङ सप यो।
गन्ते बुढा भात त छिटो खानु,
ल भाइले पनि राख्छ यहाँ टायरहरू, नयाँ टायर, रिसोल टायरहरू रिसोलमा पठाउँछ पनि, नयाँ छ अर्डरमा।
नयाँ त अर्डरमा।
ल ल ल आजको भिडियोमा मेरो गाडीको अलिकति हल्का अपडेट है। ल तपाईँहरूलाई गाडी चाहिएको छ भने कन्ट्याक्ट गर्दा हुन्छ, मसँग कमेन्ट्स गर्नु होला। पानी खाइन्जेल भइसकेको छ, ठिकै छ, खट्नु पनि पर्छ खानु पनि पर्छ है भाइ। ल हेरिदियो आज भने चाहिँ दुईवटा अगाडिको जुत्ता फेरिने भयो मेरो पनि गाडी। ल
अहिले कहाँ हिँड्यो?
फिटिङ सुरु भयो।
ए बडाबाउसँग ठिकै छ।
35 अगाडिको।
35 अगाडि इन्जिन लोड हुन्छ नि।
ल ल एउटा रेडी भयो। यहाँ चाहिँ टायर बनाउनु आउनु अर्को फाइदा चाहिँ के छ भने नि, यहीँ छेउमा फास्ट फुड छ नि त, फेरि फ्यापुलो फास्ट फुड एकदमै सस्तोमा खाना पाउँछ यहाँ है,
कति राख्ने? 8:50।
होइन? अर्डरमा खाना बनिन्छ कि बनाएर राखेको छ खाना
अर्डरमा।
अर्डरमा? के भिडियो प्रमोसन गरिदिएको तपाईँको झन् दोकानको।
पाउँछ नि।
के के बनाउनुहुन्छ लु भनिदिनुहोस्।
आलु थुक्पा,
आलु थुक्पा मोमो के को के के को बनाउँछ मोमो बनाउनु?
मोमो, चिकन,
चिकन, बिफ, भेज र चिकन मात्रै।
यो भेज मोमो। हजुर, यहाँ चाहिँ सादा हो, अरू चलाउँदैन।
फ्याबुलो फास्ट फुड हाम्रो चालक दाजुभाइहरूको लागि चाहिँ एकदम सजिलो हुन्छ नि यस्तो चाहिँ टायर बनाउनु पनि, भोक लागेको छ भने खानासाना खाजाभुजा पनि हिँडे भइहाल्छ। ल मेरो एउटा त रेडी भएर पनि फिट गर्नु लगिसक्यो बब्लु भाइले। र यो चाहिँ लोकेसन हो 7 mile, Bablu tyre repairing shop. ए एउटा त लागि पनि हालेँ, बब्लु भाइले टिपाइ गर्दैछ, मजा छ होला। ल स्ट्रिट हाइवे, मेन स्ट्रिट हाइवेमा जग्गा।
टायर बनाउने यहाँ छ दोकान। र यहाँनिर पर्क मिट सप। ओके, मैले गाडीको बारेमा अलिकति तपाईँहरूलाई जानकारी दिइहालेँ। गाडी फेरि पनि यस्तो छ, सेकेन्ड ओनर गाडी हो। सेकेन्ड ओनर चाहिँ म आफै हो। गाडी कम्पनी कलरमै छ। 2019 लास्टको गाडी हो। कालिम्पोङ नम्बर, प्राइभेट नम्बरमा छ। गाडी इन्टेरियर देखाले, पछाडिको टायर नयाँ छ, अगाडिको ब्रान्ड न्यू टायर आज लगाउँदैछु एमआरएफको। अनि गाडीको इन्टेरियर तपाईँहरू देखाले, यस्तो छ, सिटहरू, ड्यासबोर्डहरू, सिलिङहरू, अनि डकुमेन्ट्स अप टु डेट छ, सब केही पनि फेल छैन। ल, यस्तो छ आजको भिडियो है त। ल, अर्को पनि रेडी भयो टायर। Final check. ठिक भयो। ल, फाइनल। ओ, क्याप चाहिँ लगाइदेऊ है। ल, रेडी भयो अर्को टायर पनि। ल, यसलाई पनि फिट गरिदिने, त्यहाँबाट लाग्ने है त। मासु, सुँगुरको मासु दामी छ मासु आज, रातो मासु, सेतो पनि कम्ती है। भित्र मजाले झुन्डाइरहेको छ। मैले खाने त लायकको हो नि, यतिको मैले खाने लायकको नि हो। तर मैले भनिहालेँ नि, गाउँमा दुईवटा सुँगुरको दोकान, पर्क मिट सप, एउटा यहाँ भयो, एउटा मेरो घरको छेउमा। तर यो चाहिँ भागी हिँड्दैछ, अनुहार देखाउनु हुँदैन। यङ केटाहरू मजाले गरी खान्छ, तर मजाले गर्छ यसले, दोकान मजाले चलाउँछ यसले। तर जे होस्, केटा पनि ह्यान्डसम छ, लाइकको केटा छ, दोकान चलाउँदैछ। घाम चाहिँ अझ बब्बाल लागेको छ, आम्बो। पानी पऱ्यो भने त्यस्तै पर्छ, आँखा नदेख्ने पानी। ल।
क्यारियरले छुला छुला।
बलेरो। ल, के भयो? चाल्छु छैन त।
अब त्यहाँ गाडी हाल्नु आँट्यो, त्यहाँ गाडीमा हाल भन्छ ओइ।
लस्स गाडी।
हावा हावा हावा।
त्यो हावा लिएर गइहाल्छ। अलिअलि चाहिँ ब्याट्रीको पोल हल्लाइदिनु नि, टर्मिनल कसिदिनु नि।
ल ल ल ल।
ल ल ल ल।
आयो आयो।
आयो आयो आयो। त्यो हात हटाउनु न। अँ।
ड्याक्क मात्रै गरिदिन्छ, ड्याक्क गइदियो नि।
लङ बडी बोलेरो। ल, मेरो फिट गरिदेऊ। मेरो त होइन, मेरो गाडीको टायर फिटिङ गरिदेऊ। लास्ट यो टायर फिट गरेर त्यहाँबाट म पनि लाग्ने घरतिर। ल, बब्लु भाइ आज भ्याइ नभ्याइ भयो। हाम्रो गाउँको टायर दोकानको, हाम्रो बब्लु भाइको टायर दोकान छ, एक्लै गर्छ बिचराले, भ्याइ नभ्याइ हुन्छ।
हावा हालिदिनु न
ल।
त्यहाँ ड्रम माथि छ, हाल त उसले हाल्छ, त्यही कारण नगएको। तपाईँहरूलाई फेरि 10 मिनट बर्बाद भयो।
अब पछाडि टायरमा हावा त होस् ल आज तिम्रो, भोलितिर कहिलेतिर खालीतिर आएर तिमी भ्याइ नभ्याइ भइरहेछ तिमी नै। ल, यस्तो छ आजको भ्लग गाइज।
टायर फिटिङ भयो दुइटै, नयाँ टायर हालिदिइहालेँ। र मैले भनिहालेँ नि, गाडी चाहिँ बिक्रीमा राखेको छु। दाम कामको लागि कमेन्ट गर्नु होला। कमेन्ट त के गर्नु पर्यो, मैले गाडीको मोडल 2019 लास्टको भनिदिइहालेँ। गाडीको प्राइस चाहिँ मैले भन्नु मेरो 3.20 हो, मिल्छ। र कन्ट्याक्ट यही हो, कमेन्ट गर्नु होला। आजको भिडियोमा हजुरहरूसँग साझा गरेको आजको गाडीकै भिडियो भनौँ, मेरै गाडीको मेन चाहिँ अगाडिको टायर नयाँ हाल्नु थियो, हालिदिइहालेँ। र अब यसमा रहेको काम केही पनि छैन। ल भयो है, ल मजाले कसिदियो होला नि टायर त, चेक गरिदेऊ, कसिदेऊ, त्यहाँबाट लाग्छु पनि अब घरतिर। ओके ल साथीभाइ, टायर पनि बन्यो, फिट भयो, अब लागौँ घरतिर। र भिडियो के कस्तो लाग्यो आजको कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। यो भिडियो के कस्तो लाग्यो है, गाडीको भिडियो आज मेरै गाडीको भिडियो देखाएँ है। योभन्दा अगाडि तपाईँहरूलाई सेकेन्ड ह्यान्ड सोरुममा भएको गाडीको भिडियो देखाएँ है। र फेरि पनि कमेन्ट गर्नु होला, नेक्स्ट भिडियो फेरि पनि तपाईँहरूलाई मन पर्यो भनेदेखिलाई अर्को सोरुम यानि कि युज कारको अर्को सोरुम पनि छ यहाँ हाम्रो गाउँमा, त्यहाँको पनि भिडियो तपाईँहरूसँग लिएर आउनेछु त, कमेन्ट गर्नु होला। ल अब आजको भिडियो घरमा गएर एन्ड गर्ने त। ओके, घर पनि आइपुगिहालेँ, यहीँ नजिकै हो, गाउँैमा भएको कारणले गर्दा टायर बनाउनु सजिलो भयो। ल आइपुगिहालेँ घर हो। ओके ल त गाइस, आइपुग्यो घर। र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। गाडी तपाईँहरूलाई चाहिएको छ व्यागनआर, तपाईँले मेरो गाडी मन पराउनु भयो भनेदेखिलाई कमेन्ट गर्नुहोस्, मैले प्राइस बताइहालेँ। र यस्तै गाडीको अरू भिडियो पनि तपाईँहरूलाई चाहियो भन्नुहुन्छ भनेदेखिलाई गाउँमा अर्को पनि सोरुम छ, त्यहाँको भिडियो पनि तपाईँहरूसँग साझा गर्नेछु। आजको भिडियोलाई यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ, घर पनि आइपुगेँ। र भिडियो के कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियोलाई यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। सबैजना सन्चो रहनुहोस्। Bye bye, take care.